न्यू बिजनेस एज प्राइभेट लिमिटेडले आयोजना गरेको New Biz Business Women Summit and Award 2026मा सहभागी तपाईँहरू सबैमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपालको आर्थिक र व्यावसायिक क्षेत्रको विकास र यस क्षेत्रका समस्या र नीतिगत सुधारका विषयमा लामो समयदेखि कलम चलाइरहेको यस प्रतिष्ठित सञ्चार गृहले आज आयोजना गरेको New Biz Business Women Summit and अवार्डमा सहभागी हुन पाउनु मेरो लागि वास्तवमै गौरवको विषय पनि हो। नेपालमा व्यवसायका विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने र प्रगति गर्ने महिला उद्यमीहरूलाई पुरस्कृत गर्ने यो कार्यक्रम सन् 2021देखि निरन्तर गरिराख्नु भएको र त्यसैको निरन्तरता स्वरूप आजको कार्यक्रम आयोजना भएको भनी मलाई आयोजकहरूले जानकारी दिनुभएको छ। आजको यस समारोहमा Women Power in the Next Economy विषयको प्यानल डिस्कसन पनि भएको छ। यस प्यानल डिस्कसनमा तपाईँहरूले उठाउनुभएका विषयहरू अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण रहेको मैले पाएको छु र ज्ञानवर्धक पनि छ र यसले प्रेरणा पनि दिएको छ। यस कार्यक्रममा नेपालको उद्यमशीलताको क्षेत्रमा भएको प्रगति, भोगेका समस्या र सरकारले गर्नुपर्ने सहजीकरण र सुधारका विषयहरूमा तपाईँहरूबाट आएका विचारहरू सुन्ने र जान्ने मौका पनि मैले पाएँ। तपाईँहरूले उठाएका विषयहरू सरकारका लागि मार्गदर्शनको रूपमा रहेका पनि छन्। अबको आर्थिक समृद्धि नारा मात्रै होइन, रोजगारी सृजना उद्यमशीलता विकास मार्फत हुनुपर्छ। समावेशी आर्थिक विकास नभई समग्रतामा देशको विकास हुन सक्दैन। विकास र समृद्धिका हरेक आयाम र अभियानमा महिलाहरूलाई साथसाथै अगाडि नबढाई दिगो र समावेशी आर्थिक विकासको लक्ष्य पुग्न सकिँदैन। यसको अर्थ सँगै लिएर हिँड्ने होइन, महिला उद्यमीहरूले आफैले नेतृत्व लिनुपर्ने, अघि यहाँहरूलाई पनि भनिसक्नु भएको छ एकजना प्यानलिस्टले कि आफैले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता रहेको छ भनेर, अर्काले समावेश गरेर लिएर जाने होइन, त्यो अब समय भइसक्यो। महिलालाई रोजगारीका अवसर मात्र होइन, रोजगारदाता र नेतृत्वकर्ता बनाउनु आजको आवश्यकता र अपरिहार्यता भइसकेको छ। महिला उद्यमशीलता अर्थतन्त्र विस्तारको साधन मात्र होइन, सामाजिक रूपान्तरणको बलियो आधार पनि हो भन्ने कुरामा म विश्वास राख्दछु। सरकारको तर्फबाट महिलाले स्थापना गर्ने उद्योग दर्तामा सहुलियत र सबलीकरण, स्टार्टअप तथा एमएसएमईका लागि सहुलियतपूर्ण वित्त व्यवस्थापन, डिजिटल व्यापार प्रवर्धनमा महिला सहभागिता बढाउने कार्यक्रमहरू अगाडि बढाइएका छन्। निजी क्षेत्र र वित्तीय संस्थाहरूसँगको सहकार्यलाई अझ सुदृढ गर्दै महिला मैत्री व्यावसायिक वातावरण निर्माण हाम्रो प्राथमिकतामा रहेको छ। आजको कार्यक्रमले सरकारी नीति र कार्यान्वयन बीचको ग्यापको पहिचान गर्ने र उद्यमशीलतामा लागेका उद्यमीहरूलाई प्रेरणा जगाउने, असल अभ्यास र सफलताका कथालाई विस्तार गर्ने काम पनि गरेको छ। तपाईँहरूको सफलता उद्यममा लाग्न चाहने हजारौं महिला तथा युवाहरूको लागि आशा, हिम्मत र सम्भावनाको साथै प्रेरणाको स्रोत पनि हो। राष्ट्रिय स्तरको यस व्यावसायिक मिडियाले महिला उद्यमशीलताको पक्षमा गरेको यो कार्य साँच्चीकै प्रशंसनीय र प्रेरणादायी छ। आजको यस समारोहमा 7वटा विधामा 14 जना महिला उद्यमीहरू पुरस्कृत हुने र सम्मानित हुँदै हुनुहुन्छ भन्ने मलाई आयोजकहरूले जानकारी दिलाउनु भएको छ। पुरस्कृत हुने सबै महिला उद्यमीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र व्यावसायिक क्षेत्रमा अझ प्रगति र सफलताको शुभकामना पनि दिन चाहन्छु। अब यही बिचमा आउँदा आउँदै मेरो मित्र मदन लम्सालजीले मलाई के भन्नुभयो भनेर भन्दाखेरि तपाईँको सम्बोधन त्यो कागजमा लेखिएको चाहिँ ब्ल्याक एन्ड व्हाइटमा सीमित नराख्नुहोला, तपाईँले आफ्नो अनुभव पनि सेयर गरिदिनु होला यहाँनिर र तपाईँलाई मन लागेको केही कुराहरू पनि भनिदिनुहोस् भनेर भन्नुभयो। यो पनि मन लागेका कुराहरू नै थिए, तर अलिकति म अब डेभिएट गरेँ, मैले लेखेको कुराहरूलाई यहीँ समाप्त गरेँ। करिब मलाई लाग्छ मदन लम्सालजीलाई मैले पहिलोपटक मेरो ल फर्ममा, त्यो बेलामा म कानुन व्यवसायमा थिएँ, 34 वर्ष करिब, 1998, 97 या 98 सालतिरको कुरो होला, उहाँ आउनुभयो र उहाँको यो न्यू बिजनेस एज दर्ता गर्दाखेरि मेरो ल फर्म सहभागी भएको, उहाँलाई चाहिँ सहयोग गर्नेमा रहेछ। बिस्तारै बिस्तारै हामीहरूको बिचमा छलफल हुँदै आयो। उहाँहरूको कतिपय आरोह अवरोध समस्या सबै कुरालाई मैले बिस्तारै हेर्दै आएको छु र आजको दिनमा जुन परिस्थितिमा उहाँहरूले आफ्नो यो न्यू बिजनेसेसलाई यहाँ पुर्याउनु भएको छ, यहाँ र यहाँको टिम वास्तवमा यसको लागि बधाईको पात्र हुनुहुन्छ।
र वास्तवमा उद्यमशीलताको क्षेत्रमा तपाईँहरूले दिनुभएको योगदान यो समाजले कहिले पनि बिर्सिने छैन। मदनजी, म अझै पनि सम्झिन्छु, कानुन व्यवसाय हुँदाखेरि मेरो आफ्नो एउटा धारणा हुन्थ्यो, सरकारले सहज कुरालाई जटिल बनाइदिन्छ भन्ने मैले सोच राखेको थिएँ। 34 वर्षपछि करिब 7.5 वर्ष म सर्वोच्च अदालतको न्यायाधीश भएर काम गरेँ। अलिकति बिचमा बसेर हेर्दाखेरि अलिकति धारणा परिवर्तन भयो। अहिले कता कताबाट चाहिँ मन्त्रीको पद लिन आइपुगेँ। म मन्त्रीको पद लिन आउँदाखेरि म यसो हेर्छु, ए जटिल कुरालाई पनि सहज बनाउन त सकिँदो रहेछ नि भन्ने कुराहरू हेऱ्यौँ। मलाई खुसी लाग्यो आज हुमकलाजी पनि यहाँ हुनुभएको रहेछ। म आउँदा आउँदै उहाँलाई देखेँ यहाँ स्टेजमा र उहाँले आफ्ना कुराहरू राख्दै हुनुहुन्थ्यो। आज उहाँ मेरो मन्त्रालयको एउटा मल्टिल्याटरल इस्युजहरूलाई हेर्ने, ट्रेडलाई हेर्ने महाशाखा उहाँले चाहिँ नि हेरिराख्नु भएको छ र त्यो अन्तर्गतमा एउटा अङ्कटारका विषयहरू हुन् या चाहिँ डब्लुटिओका कुराहरू हुन् या रिजनल विषयहरूका कुराहरू हुन्, यस्ता विषयहरूमा उहाँको चाहिँ एउटा दक्षता, क्षमता, सिपहरूलाई हामीले देखिराखेका छौँ र त्यसबाट मैले पनि ज्ञान प्राप्त गरिराखेको छु र मलाई पनि उहाँले सहयोग गरिराख्नु भएको अवस्थाहरू छ। नेतृत्व भनेर भनेको सायद यही नै होला। अब उहाँहरूले दिनुभएका सुझावहरू बडा सटिक हुन्छ। अध्ययन उहाँको अहिले तपाईँहरूले सुन्नुभयो होला, एउटा तथ्याङ्कको हिसाबले, डेटाको हिसाबले उहाँको फिङ्गर टिप्समा डेटालाई राखी छोड्नु भएको पनि थियो। अनि यस्तै यस्तै कुराहरूले गर्दाखेरि हामीलाई पनि वास्तवमा एउटा महिला उद्यमशीलताको कुरा जुन गर्छौँ त्यसको लागि बनाउनु पर्ने एउटा सकारात्मक वातावरण। मैले त के भन्ने गरेको छु भनेर भन्दाखेरि सरकारले व्यवसाय गर्दैन, सरकारले व्यवसाय गर्नको निमित्त सकारात्मक वातावरण बनाइदियो भने मात्रै बाँकी कुरा जति जम्मै आफै उद्यमीहरूले गर्नुहुन्छ र त्यो वातावरण बनाउनको निमित्त उहाँ एउटा सहयोगी हुनुहुन्छ मेरो लागि। आज म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। म रिमा लामिछानेजीको कुरा पनि सुन्दै थिएँ, मलाई रमाइलो लाग्यो। म आफू पनि 1982देखि लिएर 90को हाराहारीसम्म विभिन्न निर्माण क्षेत्रमा बसेर करिब 3 घन्टा 4 घन्टा म समय दिन्थेँ। करिब 10वटा 12वटा करिब कन्स्ट्रक्सन कन्ट्र्याक्ट्सहरूमा मैले सुरुदेखि अन्त्यसम्म मैले त्यसलाई चाहिँ रिभ्यू गर्ने मौका पाएँ र उहाँलाई सुनिराख्दाखेरि त्यो बेलामा कति समस्या थियो र आज पनि कति समस्या छ भन्ने कुरा पनि म दाँजिरहेको छु। अब कता कता यसो घुमिन्छ कुराहरू। आज निर्माणको कुरा गर्दै हुनुहुन्छ, म अहिले उद्योग वाणिज्य आपूर्ति मन्त्रीको हैसियतले उहाँहरूले बोलाउनु भएको छ। केही दिन पहिले मलाई ऊर्जा, सिँचाइ र जलस्रोत पनि मन्त्रालय हेर्नुपर्ने मौका पनि आइपरेको छ, आज पनि हेरिराखेको छु र त्यहाँनिर अहिलेको समस्याहरू म हेर्छु। कन्ट्र्याक्टमा कस्ता कस्ता प्रवृत्ति देखिए त कन्स्ट्रक्सन कन्ट्र्याक्टमा कतिपय अवस्थामा जेन्युन प्रवृत्ति अवस्थाहरू पनि देखिएका छन्, कतिपय अवस्थामा तपाईँको एउटा माल प्र्याक्टिसेसहरू भन्छु म, नाम बेच्ने प्रवृत्ति, एउटा कन्ट्र्याक्टरले अर्को कन्ट्र्याक्टरलाई नाम बेच्ने समस्या आइसकेपछि अर्को तेस्रो पक्ष त्यहाँनिर समस्यामा पर्ने यस्ता यस्ता कन्ट्र्याक्ट्सहरू पनि कतिपय देखियो त्यहाँ। त्यस्तो एउटा चाहिँ जेन्युन तरिकाबाट नलिएको कन्ट्र्याक्टमा समस्या आउँदो रहेछ। म अझै पनि मलाई याद छ, एउटा न्यायाधीशको हैसियतले हेर्दाखेरि एउटा मैले कन्ट्र्याक्ट देखेँ डिस्प्युटको। त्यो बेलामा के लेखिएको थियो भनेर भन्दा, the dispute shall be resolved in accordance with the rules of arbitration of International Chamber of Commerce, the arbitration shall be held in Paris भनेर लेखेको थियो। कुरो त ठिकै हो, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक डिस्प्युट भयो भने पुग्न त पेरिसै गएर गराए पनि हुन्छ। तर यसो हेरेको त कन्ट्र्याक्ट जम्मा जम्मी तपाईँको 1 करोड रुपियाँ करिबको कन्ट्र्याक्ट रहेछ, डिस्प्युट रहेछ तपाईँको करिब करिब 20 लाख रुपियाँ करिबको। अब त्यसको सल्युसन कहाँबाट गर्ने त रिजोल्युसन भनेर भन्दाखेरि डिस्प्युट रिजोल्युसन पेरिसबाट गर्ने भनेर सही गर्नुभएको रहेछ। मैले सोधेँ किन यसो गर्नुभएको, उहाँले भन्नुभयो ठेक्का लिन सधैँ हतार थियो, कसैले यो आज लिएन सही गरेन भने तिमी ठेक्का पाउँदैनौ भन्यो, त्यही भएर लिइहालेँ। यस्तो प्रवृत्ति पटक पटक देखिएका छन्, दोहोरिएका पनि छन् र कन्स्ट्रक्सन कन्ट्र्याक्टमा यस्ता कुराले धेरै ठुलो समस्या गरेको छ। तर अहिलेको समयमा म हेरिराखेको छु, कन्ट्र्याक्ट साइन गर्नुभन्दा पहिले त्यसका स्पेसिफिकेसन्सहरू, कन्डिसन्स अफ कन्ट्र्याक्टहरू यहाँहरूले एकदम गहन रूपमा हेरिराख्नु भएको र छलफल गर्दाखेरिको क्रममा पनि एउटा भनौँ न एउटा सर्टन स्तरको छलफल भएको, नेगोसिएसनहरू भएको पनि देखेको कारणले र अहिले पनि इम्प्लोयर र इम्प्लोइको बिचको छलफलको क्रममा एकदम सब्सट्यान्समा एकदम आरोप प्रत्यारोप होइन कि तथ्यमा प्रवेश गरेर र करारका शर्तहरूलाई इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरूसँग दाँजेर गरेका नेगोसिएसन्सहरू पनि गरेको छु। र मैले इस्यु यहाँनिर उठाउन खोजेको के भन्ने कि दक्षता मात्रै होइन, पढाइ मात्रै होइन, शिक्षा मात्रै होइन, स्किल, नेगोसिएसन स्किलको आवश्यकता जुन छ त्यो स्किल पनि अहिले डेभलप हुँदै गएको अवस्था देखेको छु मैले। सुनिता घिमिरेजीलाई पनि को कुरा मैले सुने। वास्तवमा उहाँले डायग्नोस्टिक किटको बारेमा कुरा गर्नुभयो। अलिकति उहाँलाई जवाब उहाँको एउटा इस्युलाई सम्बोधन गर्न खोजेको थिएँ, तर अघि हुमकलाजीले त्यसलाई सम्बोधन गरिसक्नु भएको छ। तर तपाईँहरूले भन्नुभएको कुरा अत्यन्तै सही हो। मानिसको सोचमा परिवर्तन लिएर आउन बडा गाह्रो भइराखेको छ। यो मैले आफूले प्रत्यक्ष रूपमा भोगेको हो। कोही महिला यदि आउनुभएको छ भने अनि उहाँलाई हेर्ने दृष्टिकोण वास्तवमा सरकारी कार्यालयहरूमा अलिकति कता कता अब शब्द म पाउन सकिरहेको छैन एप्रोप्रिएट, तर त्यति सकारात्मक कहिलेकाहीँ देखिँदैन। अनि म हुमकलाजीको एउटा कुरा सम्झिन्छु कि सकेसम्म फेसलेस वर्क्सहरू गर्नुपर्छ भनेर भन्नुभएको थियो एकपट्टि उहाँले। उहाँ नै हो मलाई वास्तवमा मेरो कोठामा पनि सबै नेपालमा बनेको मात्रै सामान राख्नलाई अलिकति उत्प्रेरणा दिने अफिसर हामीलाई। र अहिले पनि मेरो रुममा जो आउनुभएको छ उहाँहरूले सबै त्यो कोठाभरि नेपालका सामान मात्रै देखिन्छन्। र एउटा रमाइलो मलाई के लाग्यो अहिले भने चुनावको निमित्त हामीहरूले निर्वाचन आयोगसँग कुरा गऱ्यौँ र निर्वाचन आयोगलाई पनि हामीले के भन्यौँ भन्दाखेरि नेपालमा प्राप्त भएको सामान या नेपालमै उत्पादन हुने सामानहरूलाई त्यो पनि काठमाडौँबाट खरिद गरेर होइन कि जहाँ जहाँ चुनाव हुन्छ तत्तत् स्थानहरूमा प्राप्त हुने या उपलब्ध भएका सामानहरूलाई तत्तत् स्थानमै तपाईँहरूले खरिद गरेर तपाईँहरूले प्रयोग गरिदिनुहोस् भनेर भनिसकेपछि निर्वाचन आयोगले पनि निर्देशन नै जारी गरेर यो कुरालाई उहाँहरूले पनि आफ्नो अहिलेको कार्यक्रममा राख्नुभयो। र त्यसको मैले अहिले सुनिराखेको छु कि जिल्ला जिल्लामा जम्मा भएर बसेका सामानहरू जो बिक्री भएका थिएनन् त्यस्ता सामानहरूलाई पनि कसरी प्रयोग गर्ने भनेर उहाँहरूले सोचेर खरिद भइराखेको अवस्थाहरू पनि छ भने त्यो लोकल इकोनोमी त्यसले स्थानीय तहको चाहिँ एउटा चाहिँ अर्थतन्त्र त्यसले एउटा गति लिइराखेको अवस्था पनि सुनिएको छ। साना कुराहरूले फरक पार्दो रहेछ यस्ता। यो एउटा चाहिँ नि प्रचलनमा हामीले लिएर आइसकेका अवस्थाहरू छन्। केही कुराहरू अहिले आए, मैले सम्बोधन बोल्नै पर्ने हुन्छ, अलिकति लामो होला। एचएस कोडका कुराहरू मैले केही दिन पहिले मात्रै भनेको थिएँ कि अर्थ मन्त्रालयमा बजेट बनाउने बेलामा एकजनाले के भन्नुभयो भने मुसा छिर्दो रहेछ त्यहाँ त भनेर भन्नुभएको थियो कुनै एउटा कार्यक्रममा। अनि मैले भने त्यो मुसाले त कम्प्युटर पनि चलाउन जान्दो रहेछ, किबोर्ड, किन भनेर भन्दाखेरि कच्चा पदार्थमा बढी कर लगाइदिने अनि फिनिस प्रोडक्ट आयात गर्दाखेरि चाहिँ कम कर लगाउने भनेको त त्यस्तै भित्रभित्र छिर्ने मुसाले चाहिँ चलाएको कम्प्युटरबाट त होला नि त्यो त भनेर प्रश्न गरेको थिएँ। एउटा झिस्केर भनेको कुरा पनि हो एउटा लाइटर मोमेन्टमा, तर वास्तवमा त्यो यो उहाँले उठाउनु भएको कुरा अत्यन्तै सान्दर्भिक छ। यसको बारेमा हामीले उद्योग मन्त्रालयबाट पनि हामीहरूले यसलाई पहल गरिराखेका छौँ। आगामी बजेटको निमित्त यस्तो विगतमा भएको, म त यसलाई चाहिँ नि शब्द त्यति कर्णप्रिय नहोला, म माल प्र्याक्टिसेस भनेर भन्छु, त्यस्तो माल प्र्याक्टिसेस अब नदोहोरियोस् भन्नको निमित्त हामी सचेत गराउनको निमित्त हामी उद्योग अर्थ मन्त्रालयसँग पनि अब बजेटको विषयमा छलफल गर्दाखेरि हामी कुरा उठाउने नै छौँ। अब धेरै लामो नबनाऊ। अहिले स्वास्थ्य मन्त्रालयमा उहाँ हाम्रो डाक्टर सुधा शर्मा हुनुहुन्छ मन्त्रीमा, उहाँ पनि अहिले अत्यन्त सकारात्मक रूपमा उहाँले चाहिँ मेडिकल यो प्रोक्योरमेन्ट्सहरूका कुराहरूमा नेपालमा बनेका सामानहरूलाई कसरी हामीले युज गर्न सक्छौँ भन्ने कुराहरूको लागि उहाँले चिन्ता व्यक्त गर्नुभएको मसँग पटक पटक कुरा भएको पनि छ। प्रोडक्ट भ्यालिडेसनका कुराहरूलाई सहज बनाउन अत्यन्तै जरुरी छ। एउटा हामीका प्रचलन छ सहजलाई जटिल बनाउने, हामी त्यसलाई जटिललाई चाहिँ सहज बनाउनुपर्छ भन्ने मान्यता लिएर म हिँडिराखेको छु। म अब एउटै कुरा मैले अन्त्यमा भने, धेरै लामो त नभनौँ, त पेसा पर्यो मेरो 34 वर्षको कानुनी व्यवसायको, अधिवक्ता भनेर भन्नुहुन्थ्यो, अधिवक्ता नै हो कि म पनि, हामी पनि। तर अब त्यो डाँस पाउन साथै धेरै बोल्न पनि त्यति उचित नहोला, धेरै कार्यक्रमहरू पनि छ। यो पुरानो प्रकृतिबाट चलेको सरकारको कार्य सम्पादन र सरकारको मात्रै होइन, निजी क्षेत्रकोले पनि काम गर्ने वातावरण र एप्रोच गर्ने, सरकारले एप्रोच गर्ने तरिकामा केही न केही संशोधन हुन अत्यन्तै जरुरी छ भन्ने म यहाँहरूलाई सुझाव दिन चाहन्छु। यो एकतर्फबाट मात्रै हामीले कुनै एउटा चाहिँ परिवर्तनको चाहना गरेर हुँदैन, दुवै तर्फबाट परिवर्तनको चाहना हुन आवश्यक छ। अहिलेको युवा पुस्ताहरूले गर्नुभएका कामहरू म अहिले अघि मैले भन्दैछु, यो उद्यमशीलताको कुरा गर्दाखेरि सानो एउटा चाहिँ अर्गनाइजेसन छ, उद्योग, हाम्रो औद्योगिक, मैले नाम बिर्सिरहेको छु, हाम्रो मन्त्रालय मातहतको, त्यहाँ स्टार्टअपको निमित्त 5 लाखदेखि 20 लाखसम्मको कर्जा दिनुहुन्छ। मैले एक दिन गएर रेकर्ड हेर्दाखेरि त्यसको करिब करिब 98% गरेका लगानी चाहिँ फिर्ता आएको रहेछ त्यहाँनिर, जुन सेड्युल अनुसार। त्यो हेर्दाखेरि बडो खुसी के लाग्यो भन्दाखेरि स्टार्टअपमा जसले चाहिँ त्यहाँनिर हात हाल्नुभएको छ, त्यहाँबाट चाहिँ सहयोग लिनुभएको छ, टेक्निकल सहयोग पनि छ, फाइनेन्सियल पनि छ, र त्यो इनोभेसन्सहरूको निमित्त पनि इनोभेसन र इन्क्युबेसन भन्ने शब्दहरू प्रयोग गर्नुहुँदो रहेछ उहाँहरूले। त्यो ठाउँमा मैले भर्खरै मदनजीलाई भने तपाईँ एकचोटि गएर त्यो केन्द्रलाई हेर्नुहोला त्रिपुरेश्वरमा, त्यसले हामीहरू तपाईँहरूलाई अलिकति नयाँ तरिकाबाट व्यावसायिक कार्यहरू सम्पादन अगाडि बढाउनलाई सहयोग हुनेछ भनेर पनि भनेको छु मैले। म यति भन्दै आजको यो कार्यक्रममा मलाई बोलाउनु भयो। यो कार्यक्रमलाई छैठौँ संस्करणसम्म ल्याउन विगतदेखि हालसम्म योगदान गर्नुहुने आयोजक, प्रायोजक र सहभागी सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता छलफल तथा सम्मान कार्यक्रमले उद्यमशीलतामा लागेका र लाग्न खोज्ने महिलाहरूलाई प्रेरणाको रूपमा कार्य गर्दछन् भन्ने मैले विश्वास पनि लिएको छु। यस्तो महत्त्वपूर्ण मञ्चमा सहभागी हुने अवसरको लागि आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।